नमस्ते सबैजनालाई। आज शुक्रबारको दिन नेप्से अपडेट सँगसँगै हामी मौद्रिक नीतिको बारेमा चर्चा गर्नेछौँ र आर्थिक वर्ष 2082-83 को चाहिँ मौद्रिक नीति आज सार्वजनिक भएको छ र हामी धेरैजनाले चाहिँ के गरिरहेको थियौँ भने मौद्रिक नीतिमा चाहिँ यसपालि केही चेन्जेसहरू आउनेछ पक्कै पनि भनेर धेरैजनाले हामीले सोचिरहेको थियौँ र यदि मौद्रिक नीति चाहिँ केही गरी नराम्रो आयो भने चाहिँ मार्केटमा एकदमै नराम्रो असर गर्छ भनेर पनि डर पनि त्रास भइरहेको थियो, डर त्रास पनि भइरहेको थियो। र अर्कोतिर चाहिँ जुन गभर्नर हुनुहुन्छ अहिलेको एकदमै राम्रो हुनुहुन्छ गभर्नर, जसले चाहिँ उहाँले चाहिँ एकदमै राम्रो नीतिहरू पक्कै पनि यसपालि धेरै कुराहरूको चेन्जेस लिएर आउनुहुन्छ भनेर हामीले सोचिरहेको थियौँ। र यसपालि मौद्रिक नीतिमा चाहिँ के के चेन्जेसहरू आएको छ, मार्केटलाई चाहिँ यसले कस्तो इफेक्ट पार्न सक्छ र मार्केटको र्याली अब कतातिर जानेछ होइन, अब 3200 को यात्रातिर जाने हो कि अझै बजार तल झर्ने हो कि भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुनेछ। र हामीले एकदमै के कन्फ्युजन भइरहेको थियो भने अब मौद्रिक नीतिमा चाहिँ यसपालि केही चेन्जेसहरू आउने हो कि फेरि पहिलाको जस्तै उस्तै उस्तै आउने हो कि भनेर धेरैजना अन्यलमा परिरहेको थियो। र मौद्रिक नीतिले आइसकेपछि यसले डाइरेक्ट बजारमा चाहिँ हिट गरेको हुन्छ, मार्केटलाई डाइरेक्ट हिट गरिरहेको हुन्छ होइन। अब मार्केट जाने माथितिर हो कि तलतिर जाने हो भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुनेछ। र मौद्रिक नीतिमा आज हामीले जुन मार्केटको लागि चाहिँ के कस्तो आएको छ एकचोटि हामी चेक गरौँ है त। आर्थिक वर्ष 2082-83 को चाहिँ मौद्रिक नीतिमा चाहिँ मार्केटको लागि चाहिँ के कस्तो चेन्जेसहरू आएको छ एकचोटि हामी चेक गरौँ, जसले गर्दा मार्केटमा एउटा र्याली आउँछ कि आउँदैन भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुनेछ होइन। धेरैजनाले चाहिँ मौद्रिक नीतिमा अब कस्तो चेन्जेसहरू आउने हो, यसपालि पनि मौद्रिक नीतिमा केही चेन्जेसहरू आएन भने मार्केट फेरि घट्न सक्छ भन्ने जुन अन्यल थियो होइन, त्यसलाई एकचोटि हामी सर एकचोटि मार्केटको लागि चाहिँ के कस्तो आएको रहेछ एकचोटि हामी सर पढौँ। मौद्रिक उपकरण जुन 64 नम्बरको यो मैले पढेको छु, मौद्रिक नीतिको चाहिँ यो 64 नम्बरको बुँदा छ। ब्याजदर करिडोरको चाहिँ माथिल्लो सीमाको रूपमा रहेको ब्याङ्क दरलाई चाहिँ 6.5%बाट घटाई 6.0% र ब्याजदर करिडोरको चाहिँ तल्लो सीमाको रूपमा रहेको निष्पक्ष सङ्कलन दरलाई चाहिँ 3.0%बाट घटाई 2.75% निर्धारण गरेको छ र नीतिगत दरलाई चाहिँ 5%बाट घटाई 4.5% कायम गरिएको छ भनेर भनेको छ होइन। अब यसको अर्थ चाहिँ के हो भने यसले चाहिँ ब्याङ्कको ब्याजदर चाहिँ अझै धेरै घट्ने सम्भावना चाहिँ एकदमै धेरै देखिन्छ, जसले गर्दा चाहिँ लगानीकर्ताहरूलाई चाहिँ लगानी गरेर एकदमै सहज हुन्छ है। अब यो चाहिँ के भएको छ, 6.5%बाट चाहिँ घटाई 6% र ब्याजदर करिडोरको तल्लो सीमाको रूपमा रहेको निष्पक्ष सङ्कलन दरलाई चाहिँ 3.0%बाट घटाई चाहिँ 2.75%सम्म निर्धारण गरेको छ र नीतिगत दरलाई चाहिँ 5%बाट चाहिँ घटाई 4.5% कायम गरेको छ भनेको चाहिँ यो चाहिँ एकदमै राम्रो हो हाम्रो लागि होइन, मार्केटको लागि एकदमै राम्रो हो। यो 64 नम्बरको बुँदा भनेको चाहिँ मार्केटको लागि एकदमै राम्रो हो र यसले गर्दा चाहिँ के हुन्छ त, लगानीकर्ताहरूलाई चाहिँ लगानी गरेर एकदमै सहज देखिन्छ र जसले गर्दा चाहिँ मार्केटमा एउटा राम्रो एउटा के हुन्छ त एकदमै राम्रो इफेक्ट पर्नेछ र मार्केटमा चाहिँ एउटा राम्रो र्याली चाहिँ आउने हामी देख्न सक्छौँ है त। जुन चाहिँ 64 नम्बरको बुँदा छ यो हाम्रो लागि एकदमै इम्पोर्टेन्ट हुनेछ। त्यसपछि अर्को हेरौँ, अर्को बुँदा हेरौँ, अर्को बुँदामा के कस्तो देखिन्छ है त। यहाँनिर छ सबभन्दा इम्पोर्टेन्ट भनेको यो 82 नम्बरको बुँदा छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट सेयर धितोमा प्रवाह गर्ने हुने मार्जिन प्रकृतिको कर्जाको विद्यमान एकल ग्राहक कर्जा सीमा रु 15 करोडबाट बढाई 25 करोड बनाइनेछ भनेको छ। यो मार्केटलाई डाइरेक्ट हिट गर्नेछ यसले, यो हाम्रो लागि एकदमै पोजिटिभ कुरा हो। यो चाहिँ व्यक्तिगत कर्जा एकजनाले 15 करोड मात्र लिन सक्थ्यो सेयर धितो कर्जा र अहिले चाहिँ एकजनाले 25 करोडसम्म बढाइएको छ होइन। जुन चाहिँ पहिला 15 करोड थियो भने अब चाहिँ 25 करोडसम्म बढाइएको छ भनेपछि यसले गर्दा चाहिँ मार्केटमा के हुनेछ त एकदमै एउटा पोजिटिभ मोमेन्टम अथवा पोजिटिभ सेन्टिमेन्ट चाहिँ हुनेछ र जसले गर्दा चाहिँ मार्केटमा एउटा राम्रो र्याली पनि आउने देखिन्छ। र यो 82 नम्बरको बुँदा छ, यसले गर्दा पनि मार्केटमा एउटा राम्रो एउटा पोजिटिभ सेन्टिमेन्ट चाहिँ क्रिएट गर्नेछ, किनकि 15 करोडबाट चाहिँ अहिले 25 करोड बनाइएको छ भनेपछि यो पनि के हुन्छ त मार्केटको लागि एकदमै यसले हिट गर्नेछ र मार्केटलाई एकदमै एउटा राम्रो चाहिँ यो 62 नम्बरको बुँदा भनेको पनि हाम्रो मार्केटको लागि चाहिँ एकदमै राम्रो एकदमै पोजिटिभ हो। यसले गर्दा चाहिँ मार्केटमा एउटा र्याली आउने सम्भावना एकदमै धेरै देखिनेछ है त। र अर्को अरू पनि हेरौँ हामी होइन, धेरै कुराहरू छ जुन चाहिँ मार्केटको लागि एकदमै इम्पोर्टेन्ट छ। र यस ब्याङ्कबाट इजाजत पत्र प्राप्त ख वर्गको विकास ब्याङ्क र ग वर्गको वित्तीय कम्पनीहरूमा विगत लामो समयदेखि वासेल 2 र 3 अनुसारका न्यूनतम पुँजी पर्याप्तता अनुपात लगायत विभिन्न नियामकीय मापदण्डहरू कार्यान्वयनमा रहेको सन्दर्भमा ग वर्गका राष्ट्रिय स्तरका वित्त कम्पनीहरूको प्राथमिक पुँजीको 15 गुणासम्म निष्पक्ष परिचालन गर्न सक्ने सीमा हटाइनेछ भनेको छ। सीमा हटाइनेछ भन्नुको मतलब चाहिँ के हो भने यसले चाहिँ डेभलपमेन्ट ब्याङ्क र फाइनेन्सलाई हिट गर्नेछ। डाइरेक्ट यसले चाहिँ डेभलपमेन्ट ब्याङ्क र फाइनेन्समा चाहिँ एउटा राम्रो चाम आउने देखिन्छ होइन। डेभलपमेन्ट ब्याङ्क र फाइनेन्सहरूमा चाहिँ एउटा नाफामा वृद्धि हुने देखिन्छ र यसले गर्दा चाहिँ डेभलपमेन्ट ब्याङ्क र फाइनेन्समा पनि एउटा बिस्तारै एउटा राम्रो र्याली चाहिँ आउने देखिन्छ, जसले चाहिँ गर्दा चाहिँ मार्केटमा एकदमै पोजिटिभ सेन्टिमेन्ट क्रिएट हुनेछ र मार्केटमा एउटा राम्रो र्याली चाहिँ यो जुन 92 नम्बरको बुँदा छ, 92 नम्बरको बुँदा, यसले गर्दा चाहिँ डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स इन्डेक्सलाई पनि एउटा राम्रो एउटा उचाइमा चाहिँ लिएर जाने चाहिँ हामीले देख्न सक्छौँ है त। र अर्को हामी हेरौँ, र अर्को हामी हेर्दाखेरि चाहिँ लघुवित्ततिर जाउँ हामी। लघुवित्त वित्तीय संस्थाले हालको व्यवस्था अनुसार वार्षिक 15% भन्दा बढी लाभांश नगद या बोनस वितरण गर्ने सम्बन्धी विद्यमान व्यवस्थामा चाहिँ पुनरावलोकन गरिनेछ भन्ने कुरा थियो। जुन माइक्रो फाइनेन्सको 15%को जुन क्याप थियो त्यो चाहिँ के भएको छ भने धेरैजनाले चाहिँ के सोचिरहेको थियो भने अब यो चाहिँ के हुने हो भनेर धेरैजना चाहिँ अन्यलमा परिरहेको थियो होइन। अब यसको चाहिँ के भएको छ भन्ने कुरा चाहिँ यसमा चाहिँ पुनरावलोकन गरिनेछ भनेको चाहिँ यो नै हाम्रो लागि एकदमै पोजिटिभ हो है। विद्यमान व्यवस्थामा चाहिँ पुनरावलोकन गरिनेछ भनेको छ। यो चाहिँ अब यसको 2-4 दिनमा चाहिँ सर्कुलर आउनेछ, जसमा चाहिँ केही चेन्जेसहरू आउन सक्छ होइन। यो भन्नु नै हाम्रो लागि एकदमै पोजिटिभ कुरा हो। पुनरावलोकन गर्नु भनेको चाहिँ हाम्रो लागि एकदमै पोजिटिभ कुरा हो। यो 2-4 दिन पछि सर्कुलर आउनेछ, त्यसमा चाहिँ पक्कै पनि यसमा चेन्जेसहरू चाहिँ आउने देखिन्छ। यो पनि हाम्रो लागि एकदमै पोजिटिभ कुरा हो है त। वैदेशिक रोजगारीमा जाने युवाहरूलाई धितो लिई वा नलिई प्रभाव भएको रु 3 लाखसम्मको कर्जालाई विभिन्न वर्गको कर्जामा गणना गर्न सकिने व्यवस्था गर्नेछ। महिलाको हकमा यस्तो कर्जा बढीमा रु 5 लाख गरिनेछ भनेको छ। यो पनि हाम्रो लागि एकदमै राम्रो कुरा हो। त्यसगरी अरू हेरौँ, विदेशी विनिमय व्यवस्थापनमा हेरौँ। विदेशी लगानी आकर्षण गर्न वाणिज्य ब्याङ्क मार्फत विदेशी विनिमय जोखिम व्यवस्थापन गर्ने व्यवस्था मिलाइनेछ भनेको छ। यो पनि हाम्रो लागि एकदमै पोजिटिभ कुरा हो। र अर्को छ, नेपालमा विदेशी लगानी गर्ने लगानीकर्ता, विदेशी लगानी भएका उद्योग कम्पनी र नेपालमा संस्थागत विदेशी कम्पनीको शाखा सम्पर्क कार्यालय स्थायी व्यवस्थापनले सावा ब्याज तथा लाभांश लगायत फिर्ता भुक्तानी लैजाने व्यवस्थामा सहजीकरण गरिनेछ भनेको छ। यो पनि के हो त हाम्रो लागि एकदमै पोजिटिभ कुरा हो, जुन चाहिँ सावा ब्याज अथवा लाभांश लगायत फिर्ता भुक्तानी चाहिँ लैजाने व्यवस्थामा चाहिँ के हुनेछ त सहजीकरण गर्नेछ भनेपछि यो पनि हाम्रो लागि एकदमै पोजिटिभ कुरा हो। भनेपछि मार्केटको लागि चाहिँ अहिले के भइरहेको छ भने जुन पहिला पहिला चाहिँ के हुन्थ्यो भने मार्केटको लागि केही पनि मौद्रिक नीतिमा केही पनि समावेश हुन्थेन र मार्केटमा के हुन सक्थ्यो त मार्केट माथि जान सक्थेन भनेपछि यसपालि चाहिँ केही न केही जुन गभर्नर अहिले एकदमै नयाँ हुनुहुन्छ उहाँले चाहिँ पक्कै पनि केही न केही चेन्जेसहरू ल्याउनु भएको छ र मौद्रिक नीति जहिले पनि के हुन्थ्यो त असार 15 साउन 15 को नजिक नजिक आउँथ्यो भने यसपालि चाहिँ असार मसान्तकै आसपासमा मौद्रिक नीति सार्वजनिक भएको छ भनेपछि पक्कै पनि गभर्नर चाहिँ हाम्रो मार्केटको लागि एकदमै पोजिटिभ हुनुभएको छ र मौद्रिक नीतिमा चाहिँ यसपालि धेरै नै राम्रो चिजहरू चाहिँ के भएको छ, चेन्जेसहरू भएको छ भनेपछि यसले चाहिँ मार्केटमा एउटा राम्रो र्याली चाहिँ आउन सक्ने सम्भावना धेरै हुनेछ। अब मौद्रिक नीति चाहिँ आज आइसक्यो, अब भोलि बिदा छ, सन्डे चाहिँ अब हामीले कस्तो स्ट्राटेजी बनाउने अथवा सन्डे चाहिँ हामीले मार्केटको लागि चाहिँ कस्तो स्ट्राटेजी बनाउने, किन्ने हो कि बेच्ने हो कि होल्ड गर्ने हो भन्ने कुरा एकदम इम्पोर्टेन्ट हुनेछ। त्यसको लागि चाहिँ हामीले के गर्ने त होइन। अब मार्केटमा के हुनसक्छ भने आइतबारको बजार, जस्तै आइतबारको बजारमा एउटा राम्रो र्याली अथवा 80 90 100 अङ्कको चाहिँ के हुनसक्छ, एउटा राम्रो एउटा ठुलो एउटा ग्रिन क्यान्डल यसरी फर्मेसन हुनसक्छ। सुरुमा के हुन्छ त 11 बज्ने बित्तिकै सुरुमा ठुलो अङ्कले चाहिँ वृद्धि हुनसक्छ। त्यस्तो बेलामा चाहिँ हामीले के गर्नु पर्यो, कम्तीमा पनि यस्तो बढेको बेलामा चाहिँ हामीले कम्तीमा पनि प्रफिट भएको स्टकहरू अथवा जुन चाहिँ तपाईँहरूको पोर्टफोलियोमा धेरैवटा स्टकहरू भएको हुन्छ त्यसलाई चाहिँ तपाईँले पालेर राख्नु भएको छ, जुन चाहिँ बढ्दै नबढेको स्टकहरू छ होइन, जुनमा चाहिँ मोमेन्टमै आउँदैन होइन, त्यस्तो स्टकहरू छ भने अब यस्तो बेलामा चाहिँ तपाईँले के गर्नु पऱ्यो भने पोर्टफोलियोमा भएको स्टकहरूलाई चाहिँ म्यानेज गर्नु पऱ्यो। यस्तो बेलामा चाहिँ तपाईँले के गर्नु पऱ्यो त कम्तीमा पनि प्रफिट भएको स्टकहरूमा चाहिँ तपाईँले 50% चाहिँ एक्जिट गर्नु पऱ्यो। प्रफिट होस् या लस होस् अथवा तपाईँलाई एकदमै त्यो पोर्टफोलियोमा राख्न एकदमै झ्याउलाइरहेको छ होइन, त्यस्तो स्टकहरूबाट चाहिँ निस्किन चाहनुहुन्छ भने चाहिँ यो भनेको राइट टाइम हो निस्किने बेला होइन। किन भन्दाखेरि मार्केटमा लङ टर्मको लागि मिड टर्मको लागि मार्केट एकदमै पोजिटिभ छ, तर जो एकदमै सर्ट टर्म ट्रेडर हुनुहुन्छ होइन, जो चाहिँ यो बढेको बेलामा चाहिँ हामीले कम्तीमा पनि 30% अथवा 50% प्रफिट बुक गऱ्यौँ भने चाहिँ के हुन्छ त फेरि एकचोटि यो लेभललाई चाहिँ एउटा रिटेस्ट गर्न आउँछ। यसरी एउटा ठुलो क्यान्डल जहिले पनि बनाइसकेपछि जस्तै यहाँनिर यो कति अङ्कले बढेको थियो मार्केट, 62 अङ्कले मार्केट बढेको थियो होइन। यसरी मार्केट 62 अङ्क ठुलो अङ्कले बढिसकेपछि एक दुई दिन हामीलाई फेरि एउटा किन्ने मौका दिन्छ बजारले। भनेपछि यदि भोलि ठुलो अङ्कले मार्केट बढ्यो भने चाहिँ तपाईँले सुरुमा कम्तीमा पनि 11 बजेपछि तपाईँले प्रफिट भएको स्टकहरूलाई चाहिँ प्रफिट बुक गरेर फेरि त्यही दिनमै हामीले सन्डे नै के हुनसक्छ फेरि तपाईँको इन्टरडे करेक्सनमा चाहिँ फेरि एउटा स्ट्रङ बाई गरेर चाहिँ के गर्न सक्छ, जुन स्टक हामीले बेचेको छौँ र त्यसपछि तपाईँले जुन स्टकहरूमा तपाईँलाई एउटा बेचेर चाहिँ निस्किनु मन लागेको छ त्यस्तो स्टकहरूलाई चाहिँ बेचेर फेरि पनि तपाईँले त्यही स्टक अथवा कुनै पनि अर्को स्टक तपाईँले जुन वाच लिस्ट बनाउनु भएको छ अथवा जुन अहिले जस्तै हाइड्रो सेक्टर अथवा फाइनेन्स इन्डेक्स अथवा डेभलपमेन्ट ब्याङ्क अथवा माइक्रो इन्डेक्स अथवा ब्याङ्किङ सेक्टर कुनै पनि स्टकहरूलाई चाहिँ तपाईँले त्यही यो दिन बेचेर सुरुमा माथि बेचेर चाहिँ फेरि तल आएको बेलामा त्यही स्टकलाई चाहिँ बाई गर्दा एकदमै बेटर देखिन्छ। अब यो पर्सि आइतबारको दिन भनेको बेस्ट सेलिङ अपर्च्युनिटी हुनसक्छ होइन, त्यो तपाईँहरूले पनि एनालाइसिस गर्नु पऱ्यो। सुरुमा बढेको बेला हामीले बेच्यौँ भने फेरि तपाईँले त्यही दिन चाहिँ के गर्न सक्नुहुन्छ त, यसरी तल आएको बेलामा एउटा स्ट्रङ हामीले बाईको लागि हेर्न सक्छौँ। त्यही दिन हामीले इन्ट्राडेमा के गर्नु पऱ्यो, बाई पनि गर्नु पऱ्यो अथवा सेल पनि हामीले गर्नु पऱ्यो। सुरुमा बढेको बेलामा सेल गर्ने, त्यसपछि घटेको बेलामा चाहिँ फेरि हामीले एउटा स्ट्रङ बाईको लागि चाहिँ हेर्न सक्छौँ। भनेपछि बजार ओभरअलमा एकदमै पोजिटिभ छ होइन। यसपालि मौद्रिक नीतिमा एकदमै राम्रो चेन्जेस भएको छ, बजारमा त्यस्तो आत्तिनु पर्ने केही पनि छैन। जबसम्म बजार 2680 भन्दा माथि बस्छ तबसम्म हामी आत्तिनु पर्दैन, एकदमै स्ट्रङ छ मार्केट होइन। अब यसपालि 2750 को लेभललाई ब्रेक गर्ने सम्भावना एकदमै धेरै छ होइन। भोलि आइतबार, पर्सि आइतबार यो 2750 को लेभललाई सजिलै ब्रेक गर्नेछ र त्यसपछि एउटा रिटेस्ट गर्न पक्कै पनि आउनेछ। त्यो रिटेस्टमा फेरि हामीले एउटा स्ट्रङ बाइकलाई चाहिँ हेर्न सक्छौँ र त्यसपछिको हाम्रो टार्गेट भनेको 2900 को लेभल छ, यो 2950 अथवा 30 को लेभल छ। यो लेभल ब्रेक गर्ने बित्तिकै त्यसपछिको टार्गेट भनेको हाम्रो सिधै 3200 को लेभल हुनेछ र 3200लाई ब्रेक गरेपछि त्यसपछि मार्केटले चाहिँ एउटा नयाँ हाई चाहिँ क्रिएट गर्नेछ। भनेपछि ओभरअलमा मौद्रिक नीति एकदमै पोजिटिभ आएको छ होइन। मौद्रिक नीतिबाट हामी एकदमै पोजिटिभ हुन सक्छौँ, जुन कुराहरूले मार्केटलाई एकदमै हिट गरिरहेको छ होइन, एकदमै पोजिटिभ कुराहरू आएको छ होइन। पक्कै पनि यसपालि मार्केटले एउटा राम्रो र्याली समात्न सक्छ। त्यही भएर अहिले चाहिँ हामी बेच्नको लागि भन्दा पनि सकेसम्म बाइकको लागि हामीले हेर्नुपर्ने हुन्छ र आइतबार चाहिँ थोरै प्रफिट बुक गरेर चाहिँ फेरि तल तपाईँले किन्न पाउनु हुनेछ। थोरै प्रफिट बुक गरेर चाहिँ फेरि तल हामीले बाई गर्दा एकदम बेटर देखिन्छ, अथवा होइन म होल्ड गर्छु भन्नुहुन्छ भने होल्ड गर्दा पनि बेटर देखिन्छ, किनकि मार्केटमा एउटा राम्रो पोजिटिभ मोमेन्टम क्रिएट भएको छ। त्यस्तो आत्तिनु पर्ने डराउनु पर्ने अवस्था केही पनि छैन। र हाम्रो आज बिदाको दिन यदि तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने हाम्रो 3 महिनाको प्याकेज छ। अहिले जस्ट तपाईँहरूलाई अफर चलिरहेको छ, वान डे अफर, जस्ट तपाईँलाई 1800 फी लाग्नेछ होइन। यसमा तपाईँहरूले 3 महिनाको प्याकेज हुनेछ। 3 महिनाको प्याकेजमा तपाईँहरू 1800 फी तिरेर चाहिँ तपाईँले आफ्नो पोर्टफोलियोमा भएको सबै स्टकहरू एनालाइसिस गर्नेछु मैले र पोर्टफोलियोमा कस्तो स्टकहरू राख्ने, कस्तो स्टकहरूमा चाहिँ एक्जिट गर्ने होइन, राइट टाइममा हामी कसरी इन्ट्री गर्ने, राइट टाइममा कसरी एक्जिट गर्ने, यो जस्ट वान डे अफर हो। तपाईँले यो अफरलाई चाहिँ ग्र्याब गर्न सक्नुहुन्छ। यो अफर चाहिँ तपाईँहरूको नेक्स्ट टाइम आउन गाह्रो हुनेछ होइन। त्यही भएर तपाईँहरू ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। सबैजना मिलेर कमाउनुपर्छ होइन। तपाईँहरूलाई मेरो एनालाइसिस यदि राम्रो लाग्छ भने तपाईँहरू पक्कै पनि हाम्रो ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। हाम्रो 3 महिनाको प्याकेज छ, just 1800 fee, one day offer छ। आज बिदाको दिन भएर यो अफर फेरि नेक्स्ट टाइम लाग्दैन होइन। र हाम्रो टेक्निकल एनालाइसिस क्लास चाहिँ सन्डेबाट सुरु हुनेछ। टेक्निकल एनालाइसिस क्लासको चाहिँ तपाईँलाई जस्ट 2500 मात्र फी लाग्नेछ। 20 डेजको क्लास हुनेछ। तपाईँ टेक्निकल एनालाइसिस क्लासहरू पनि जोइन गर्न सक्नुहुन्छ अथवा ग्रुपमा जोइन गरेर चाहिँ आफ्नो पोर्टफोलियोमा भएको स्टकहरूलाई चाहिँ तपाईँले पोर्टफोलियो म्यानेज गर्न सक्नुहुन्छ। पक्कै पनि त्यसको पनि तपाईँलाई एकदम हेल्पफुल हुनेछ। सबैजना चाहिँ यो अफरलाई चाहिँ ग्र्याब गर्न सक्नुहुन्छ है त। ओभरअलमा हामीले मार्केट एकदमै पोजिटिभ सेन्टिमेन्ट क्रिएट भएको छ र आज शुक्रबारको दिन भइहाल्यो। हामी जस्ट एउटा मोनिटरी पोलिसीको लागि चाहिँ हामी एउटा सानो भिडियो लिएर आएको थियौँ। फेरि हामी भोलि बिदाको दिन छ शनिबार, हामी सबै सेक्टर वाइज एनालाइसिस गर्नेछौँ र केही वाचलिस्टहरू पनि छ, हामी वाचलिस्टको पनि कुरा गर्नेछौँ र सबै सेक्टर वाइज एनालाइसिस गर्नेछौँ होइन। नेप्सेलाई हामी विकलीबाट पनि एनालाइसिस गर्नेछौँ, मन्थलीबाट पनि एनालाइसिस गर्नेछौँ। त्यो चाहिँ हामी भोलि बिदाको दिन गर्नेछौँ। र आज चाहिँ हामी जस्ट एउटा मोनिटरी पोलिसीमा चाहिँ के के कुराहरू चाहिँ मार्केटलाई डाइरेक्ट हिट गरेको छ त्यो कुराहरूको मात्र हामी आज कुरा गर्नको लागि एउटा सानो भिडियो लिएर आएको थिएँ होइन। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। फेरि हामी भोलि शनिबारको दिन तपाईँलाई केही नयाँ भिडियो लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त, नमस्ते।